मैले प्रश्न गरेँ। अनि निरजले भन्दै थियो, अलि ठुलै ठाउँमा भन्नु न, ठुलै ठाउँमा भन्नु न, ठुलै ठाउँमा भने आज यो ठुलो ठाउँ लाग्यो मलाई। त्यसले गर्दा मलाई लाग्छ हाम्रो वितरण व्यवस्थामा एउटा राम्रोपन आउनु पर्यो र तालिम, हामी तालिमलाई प्राथमिकता दिँदैनौँ हाम्रो जीवनमा। छोराछोरीलाई गाली गरेर तलाउन खोज्छौँ। अझ म केटाकेटी हुँदा त गाली मात्रै पिटाइ पनि खान्थेँ। अब अहिलेको केटाकेटीले नानीलाई कम पिट्छ बाबुआमाले, तर गाली चाहिँ गर्छ अहिले पनि। त्यस कारण गालीबाट तलाउने समाज कस्तो होला, यतातिर एउटा मेरो जिज्ञासा हो। अर्को गएको अक्टोबर 1 मा ज्येष्ठ नागरिक दिवस भनेर राष्ट्रपति कहाँ मलाई पनि बोलाए अहिले पालि। म आउन्न, राष्ट्रपतिसँग कुरा गर्न पाइन्छ कि पाइँदैन भने, चियाखाना मात्र किन जाने, त्यहाँ ढोकाभित्र पस्नु यति गाह्रो छ, यति गाह्रो छ, म त आउन्न भने, होइन कुरा गर्न नि अलिकति पाइहाल भने। ल भनेर म गएँ। गएको भाषण गर्न मलाई चाहिँ दिएनन्। अम्बिका श्रेष्ठ र गौरीशङ्कर दासले भाषण गर्नुभयो। अनि राष्ट्रपति त्यो राजाले टेबल टेबलमा कुरा गर्न आउने जस्तै राष्ट्रपति पनि आउनुभयो। अनि सामान्य शिष्टाचार भयो। अनि मैले उहाँलाई भने, नेपाली जनताले राष्ट्रपति खोजेको राजा पाइरहेको छ, खोजेको राष्ट्रपति पायो राजा भने उहाँ अलिकति गम्भीर हुनुभयो। के भयो भन्नुभयो, तपाईँको यात्रामा जनताले यति दुःख पाए, यति दुःख पाए, मान्छे बासमा पुग्न सकेन, बाटो यस्तो रोकिन्छ यस्तो रोकिन्छ। नेपाली जनताले त राष्ट्रपति खोजेको राजा खोजेको होइन, तर राजा पाउनु लागिरहेछ भने के गर्ने त भन्नुभयो। के गर्ने मलाई के थाहा, त्यो के गर्ने मेरो विषय होइन। मैले प्रश्न गर्दैखेरि उत्तर पनि दिनुपर्छ भन्ने छैन। मैले त प्रश्न गर्ने मेरो अधिकार हो, मैले जाने त्यति हो, उत्तर त म जान्दिनँ, के गर्ने। त्यसले गर्दा मलाई अब यसको प्रतिफल चाहिँ अर्को पटक मलाई बोलाउँदैनन् होला। यो छुच्चो मान्छेको चिया पनि खुवाउनु, त्यस्तो कडा खालको आलोचना सुन्नु भन्छन् होला भन्ने लाग्यो मलाई। मैले त्यो माया मारेँ, अर्कोपल्ट नबोलायो भने नबोलाउन्, मेरो कुरा चाहिँ भने मेरो कुरा होइन, जनताले पाएको दुःख मैले ठाउँमा भन्नुपर्छ भनेर भने। अब उहाँले कति निर्णय गर्न सक्नुहुन्छ मलाई थाहा छैन। हामी कहाँ ठुलो मान्छे निर्णय गर्न सक्दैन, सबभन्दा दुर्भाग्य हो। ठुलो मान्छे भने उसले निर्णय गर्न सक्नुपर्छ। अब उहाँलाई के हाउ देखाइदिएको छ, बम हान्छन् भनेको छ कि अथवा के हान्छ, ओ धुन्धानको सजधज अनावश्यक राजतन्त्रभन्दा पनि बढ्ता अप्ठ्यारो भयो राष्ट्रपति बाहिर निस्कनु भयो भने। त्यसले गर्दा मलाई एउटा यो कुरा भन्न मन लाग्यो। त्यहाँ भनेको कुरो यहाँ पनि मैले रिपोर्टिङ गरेँ। अर्को, आज म ताथली मेरो मावली गएको थिएँ। मेरो मावली म 5 वर्षको उमेरदेखि जाँदाखेरिको थाहा छ, मेरो ताथली मावली यस्तो अवस्थाको थियो, यस्तो अवस्थाको थियो, बाटो थिएन, बडो अप्ठ्यारो थियो। आज गएको 72 सालको भूकम्पपछि बनेका घरहरू भत्क्यो, घर भत्क्यो, दुःख पाए, तर यस्ता यस्ता घर बनेछन् अहिले। म 2-3 घरमा गएँ, चिया खाएँ नि, टी टेबल छ, पलङ छ, बस्ने राम्रो ठाउँ छ, सोफा छ ताथलीमा। म 5 वर्षकोदेखि मामु घर जान्थेँ, कस्तो परिवर्तन। अनि मलाई लाग्यो नेपालमा नेपालीहरू बने, नेपाल बनेन। नेपालीहरू बनिरहेछन् केही, तर नेपाल बनेन। नेपाल बन्यो भने नेपाली बन्थ्यो, तर उल्टो नेपाली, केही नेपाली बने तर नेपाल बनेन। यसलाई अलिकति गम्भीरता साथ हेर्नुपर्ने जस्तो मलाई लाग्छ। र हामी अथवा हाम्रो सरकार, मलाई लाग्थ्यो 2/3 बहुमत भएपछि सर्र जान्छ राज्य, विकास सर्र जान्छ, बाधा हुँदैन भन्ने लागेको थियो। 2/3को सरकार भएपछि विकास त झन् जम्यो।
विकास त हिँड्दै हिँडेन, गुड्दै गुडेन। त्यो सिंहदरबार पनि बर्बाद छ रे, म हिँड्न सक्दिनँ। सिंहदरबार यति फोहोर छ रे, यति फोहोर छ रे, बन्दोबस्त छैन। त्यसले गर्दा मलाई लाग्यो दुई तिहाई भने के होला, कुन वस्तुको नाउँ होला। बडो आशा गरेका थियौँ हामीले दुई तिहाई भएपछि धेरै कुरो हुन्छ भनेर, तर भइरहेको छैन। अहिले बोल्न पर्ने मान्छे कम बोल्छ, गर्नुपर्ने मान्छे बढी बोल्छ। अहिलेका प्रधानमन्त्रीजी गर्नुपर्ने त उहाँले हो नि, उहाँ गर्ने भन्दा भन्ने धेरै, बोलीले मात्रै त मुलुक बन्दो रहन्छ। नत्र बोली मात्रै हेर्ने हो भनेदेखि राजतन्त्रमा राजाले त्यो नन अलायन्स समिट कन्फरेन्स भन्ने हुन्थ्यो, अन्तर्राष्ट्रिय तटस्थ मुलुकहरूको सम्मेलन हुन्थ्यो, असंलग्न राष्ट्रहरूको सम्मेलन हुन्थ्यो, त्यहाँ ठुल्ठुला भाषण हुन्थ्यो, तर मुलुक उस्तै थियो। त्यसले गर्दा अहिले पनि ठुला नेता, ठुला मान्छे जसको बोली बिक्छ, जसको सही चल्छ, त्यो सही बैङ्कमा मात्रै चल्न थाल्यो। अब चेकमा चाहिँ चल्छ होला, राज्यमा चाहिँ नचल्ने भयो। त्यसले गर्दा यहाँ सरकारका मान्छे छैनन् होला, भएदेखि अहिलेका प्रधानमन्त्रीज्यूलाई तपाईँ कम बोल्नुहोस्, गर्नुहोस्, तपाईँ कम बोल्नुहोस्, धेरै गर्नुहोस् भन्ने मेरो सल्लाह हो। तर हाम्रो अहिलेको प्रधानमन्त्री बढी बोल्ने, कम गर्ने वा गर्दै नगर्ने, उल्टो भयो। यसरी मुलुक बन्दैन भन्ने मेरो आफ्नो हेराइ हो। र म 91 वर्षमा हिँड्न थालेछु। 91 वर्ष निकै लामो बचाइरहेछ। त्यहाँ आज तपाईँको हातमा भएको श्रमिकमा मेरो अस्तिको लेख छ एउटा, मेरा यिनै दुईवटा खुट्टा हुन्, यो मुलुकको झन्डै झन्डै धेरै भाग घुम्यो हिँडेर, यही दुईवटा खुट्टाले घुमायो। अहिले यहाँ र यहाँ त्यहाँ बस्या ठाउँबाट यहाँ समाएर ल्याउनु भयो। मान्छेको जीवन सधैँ एउटै नहुने। मलाई 3 वर्ष 3.5 वर्ष अगाडिदेखि हातले कलम समात्दैन थियो, दारी काट्दैन थियो, नङ काट्दैन थियो। थेरापी गरेको मेरो मित्र निर्मल प्रजापति हाम्रै भक्तपुरको मलाई कलम समात्ने बनायो, दारी काट्ने बनायो, नङ काट्ने बनायो थेरापीले। त्यसले गर्दा गऱ्यो भने हुँदो रहेछ भन्ने लाग्यो। मलाई 21-22 सालमा टिबी भएको थियो, ट्युबरक्लोसिस क्षयरोग। नियमित औषधि खाएको निको भयो, म अहिलेसम्म हिँडेको छु। त्यो पार्किन्सन, यो हात काम्नेले कलम नसमात्ने, त्यो थेरापी नियमित गर्दाखेरि म लेख्न थालेँ अचेल। त्यसले गर्दा म यहाँ उमेर माथि भएका पनि कति मित्र हुनुहुन्छ र युवकहरू पनि हुनुहुन्छ, किशोर पनि हुनुहुन्छ होला। हामी जे गर्छौँ नियमित गरौँ, थेरापी गरौँ, योग गरौँ, जसलाई जसले जेलाई अनुकूल हुन्छ र विश्वास हुन्छ त्यो गरौँ। त्यसले गर्दा निराश नहौँ भन्ने मेरो एउटा आग्रह हो। मैले यिनै खुट्टा हुन्, यी खुट्टाले मलाई हुम्ला जुम्लाबाट हुम्ला हिँडेर पुर्यायो, हुम्लाबाट जुम्ला हिँडेर ल्यायो। म युवक हुँदा, म किशोर हुँदा, युवक हुँदा, विद्यार्थी हुँदा यातायात धेरै थिएन। म काठमाडौँबाट झोला बोकेर पाँच माने भएर गोर्खा जौबारी समेत भएर बुटोलसम्म पैदल गएको छु। अहिले पैदल हिँड्ने भनेपछि मान्छेले जाँगर लाउँदैन। त्यसले गर्दा युवाहरूलाई, नयाँ पुस्ताहरूलाई तपाईँ हिँड्नुहोस्, खुब हिँड्नुहोस्।
पछि हिँड्न सक्नुहुन्न, म अहिले हिँड्न सक्दिनँ। त्यसले गर्दा यो अवसर हो, मौका हो। अवसर र मौकालाई तपाईँले हिँड्नु भएन, परिश्रम गर्नु भएन भने भोलि निराश हुनुहुन्छ। अब मुलुकको अर्थतन्त्र बिजोग छ। हामी कति कुरामा बाहिरको भर पर्छौँ। राष्ट्र ब्याङ्कले ठुल्ठुला विज्ञप्ति निकाल्छ, नेपालका अर्थमन्त्रीले ठुल्ठुला कुरा गर्नुहुन्छ, तर हाम्रो मुलुकको उत्पादन अहिले दसैँमा मात्रै भेडा च्याङ्रा राँगा भैँसी यति धेरै आयो रे, यति धेरै आयो रे, त्यो हिसाब छैन। यसरी मेरो हिसाबमा मुलुक बन्दैन। अब अहिलेका सरकारका अर्थशास्त्रीहरू कुन हिसाबमा मुलुक बनाउनुहुन्छ त्यो मलाई थाहा छैन। त्यसले गर्दा मलाई लाग्छ हामी यो मुलुकका नागरिक, मुलुकप्रतिको आफ्नो कर्तव्य, आफ्नो दायित्व, साँचो कुरा बोलिदिने, यति मात्र गरिदियो भने धेरै कुरो हुन्थ्यो। झुटो कुरो नबोलिदिने। झन् राजनीतिक मान्छेहरूले त झुटो कुरो बोल्नै हुँदैन, तर अहिले सत्तासीनहरू र सत्तामा जान आकाङ्क्षीहरू साँचो कुरा अत्यन्त कम बोल्छन्, अत्यन्त धेरै झुटो कुरो बोल्छन्। अनि कुन पत्याउने कुन नपत्याउने? अघि यहाँ कवितामा पनि आयो, चुला चुलामा यसो सुई थिप्यो ग्यास बल्ने, कोइले रेल आउने, चिनबाट रेल आउने कहिले? यी सब प्रश्नहरू छन्। अब निजगढमा एउटा अन्तर्राष्ट्रिय हवाई मैदान बन्दैछ भन्ने छ। त्यो बन्नु कता कता 24 लाख रुख काट्ने रे। रुख 24 लाख रुख काट्यो भने त्यो रुख मुनिका वनस्पतिहरू झन्डै झन्डै करोडौँ हुन्छ होला, ती हामी देख्दैनौँ, गणनामा आउँदैनन्। त्यसले गर्दा बडो अप्ठ्यारो छ र जनतामा राजनीतिक विश्वास भएन, जनताले राजनीतिलाई विश्वास गर्न छोड्यो। यो अत्यन्त गम्भीर प्रश्न हो। र एउटा समारोहमा पूर्व राष्ट्रपति रामवरण यादवले भन्नुहुन्थ्यो, जनतामा राजनीति गएन, कसले लैजाने, जनतामा राजनीति लैजाने कसले भन्ने उहाँले प्रश्न गर्नुभयो। अहिले राजनीतिक पार्टीका नेताहरू, खास गरी सत्तासीनहरू र सत्ताकाङ्क्षीहरू गयो, अट्याच बाथरुम भएको होटलमा बस्यो, जनता कहाँ पुग्दैन, जनताका जाने हरायो। यसरी राजनीति बलियो हुँदैन भन्ने मलाई लाग्छ। मलाई दुईटा कुरा, माटो खन्न जाँदा पुरिएर माटो लिन जाने महिला मरे भन्ने खबर आउँछ। हाम्रो घर पोत्नलाई माटो चाहिन्छ, सबै घर सिमेन्टेड छैनन्, भुइँ पोत्नुपर्छ। माटो लिन जाने मान्छे मऱ्यो भन्दा को जिम्मेवार? मलाई लाग्छ म राज्यमा भएको भए, म सत्तामा भएको भए त्यो स्थानीय नेतालाई जरिवाना गर्थेँ, त्यो माटोले जाने महिला मरेको। चेतना खोइ, चेतना प्रसार गरे खोइ। त्यसले गर्दा राजनीतिक पार्टीहरूले आफ्ना कार्यकर्तालाई जनतामा लैजाने, माटो खन्न धेरै भित्र जानु हुँदैन भन्ने मात्रै चेतना दिन सकेपछि धेरै कुरो हुन्थ्यो। म अखबार पढ्दै थिएँ, चाँदनी दोधाराको पुल गरुङको धेरै सामान बोकेको मोटरसाइकल आते जाते गर्दाखेरि पुल कच्चा भयो अरे, त्यो पेचहरू खस्यो अरे, तारहरू छुट्यो अरे, अहिले तारले बाँधेको छ अरे। जिम्मेदार को? दुई तिहाईवाला सरकार हो कि प्रान्तीय सरकार हो कि स्थानीय सरकार हो कि? यी गम्भीर प्रश्नहरू छन्। मूलत जसको जे दायित्व हो त्यो दायित्व त्यसले पुरा गर्न छोड्यो।
अब आफ्नो दायित्व आफूले पुरा गरेन भने मुलुक कस्तो होला, परिणाम कस्तो होला, यो अनुमान गर्न सकिन्छ। त्यसले गर्दा मेरो अन्तिम भनौँ अथवा यो हामी आफू बन्ने सँगसँगै मुलुक बनाउनेतिर लागौँ। हामी अहिले आफू मात्रै बन्ने मुलुक नबनाउनेतिर राज्यको ध्यान गइरहेछ। अनेक सिंहदरबारको अँध्यारा कोठामा व्यथिति हुन्छ, त्यो म बुझेको। उज्यालो कोठामा व्यथिति हुन लाग्यो, समस्या त्यहाँनिर भयो। उज्यालो कोठामा व्यथिति भयो भने होला के? त्यस कारण यी प्रश्नहरू मेरा अगाडि आउँछन्, उत्तर छैन मसँग, उत्तर अधिकारवालासँग हुन्छ। त्यसले गर्दा मुलुक बनिरहेको छैन है, मुलुक अगाडि गइरहेको छैन। यसलाई अगाडि कसरी लैजाने, यो आजको समारोहले अथवा आजको दिनले यो बुद्धि पलायो भने हुन्थ्यो भन्ने मलाई लाग्छ। र फेरि पनि युवा समाजलाई हिँड्न सक्ने मान्छेलाई हिँड्नुहोस्, नेपाल बुझ्नुहोस्, आफ्ना कुरा नेपालीलाई भन्नुहोस् र नेपालको भुइँमा के छ, भुइँको अवस्था बुझ्नुहोस् र त्यसलाई समाधान गर्न मेहनत गरौँ भन्ने मेरो विनम्र आग्रह हो। हस्त, धन्यवाद।